यस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू र नगर प्रवक्ताज्यूलाई आज यस शून्य पोलिथिन र पूर्ण सरसफाई उन्मुख घोषणा कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिको रूपमा पाल्नुभएका नेपाल सरकारका माननीय मन्त्रीज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुभएका प्रदेश सरकारका माननीय मन्त्रीज्यू, अन्य अतिथिज्यूहरू, नेतागणज्यूहरू, यस शून्य पोलिथिन अभियानलाई सफल बनाउनका लागि पाल्नुभएका विज्ञज्यूहरू, यस तिलोत्तमा नगरपालिकाका उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, यस तिलोत्तमा नगरपालिकाका कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, सम्पूर्ण तिलोत्तमावासीज्यूहरूलाई र यस हाम्रो शून्य पोलिथिन अभियानलाई पूर्ण सार्थक बनाउन अहोरात्र खट्नुभएका पत्रकारज्यूहरू र सिम नेपालका स्वयंसेवक भाइ बहिनीज्यूहरूलाई म लक्ष्मी चापागाईको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। हामी आज यस नगरलाई घोषणा गर्न गइरहँदा मौसमले पनि अलिकति साथ दिए जस्तो लाग्यो। हामी पनि नरमाइलो अनुभव गरिरहेका थियौँ र मौसमले पनि त्यस्तै अनुभव दिइरहेको छ। यहाँहरू सबैका आँखाका भावहरूले हामीलाई एकदमै भावुक बनाएको छ, किनभने हामी विगत 8 महिनादेखि नै यहाँहरू माझ हजुरहरूको घर घरमा टोल टोलमा पुगिरहेका थियौँ र आज यस नगरले शून्य पोलिथिन घोषणा गर्न सफल भई नेपालकै नमुना नगर बन्न गएकोमा नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू लगायत सम्पूर्ण तिलोत्तमा नगरवासीज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सिम नेपालको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै अभियन्ता निपेश ढाकालाई जलवायु परिवर्तन सम्बन्धी देशमै उत्कृष्ट कार्यको मूल्याङ्कन गरी विश्व कीर्तिमानी संस्थाले कदर गरेकोमा पनि उहाँलाई बधाई दिन चाहन्छु। यस अभियानलाई सफल पार्न प्रत्यक्ष र परोक्ष रूपमा सहयोग गर्नुभएका तिलोत्तमा नगरपालिका कार्यपालिका सदस्यज्यूहरू, विभिन्न पार्टीका नेतागणज्यूहरू, वडा सदस्यज्यूहरू, खानेपानी, 1636 मौजा, वास सहकारी संस्था, सामुदायिक वन, टोल अध्यक्षज्यूहरू, सामुदायिक तथा संस्थागत विद्यालय, विभिन्न क्लबहरू, अन्य सङ्घ संस्थाहरू र सम्पूर्ण तिलोत्तमा नगरवासीज्यूहरूलाई पनि नगरवासीज्यूहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। सिम नेपाल संस्थाको स्थापना कालदेखि विगत 7 वर्ष यता संस्थाका लक्ष्य र उद्देश्य अनुरूप व्यावहारिक रूपमा वातावरण तथा पर्यावरण सम्बन्धी सचेतनामूलक अभियान गर्दै आउनु पर्दछ भन्ने सोच अनुसार यस नगरमा शून्य पोलिथिन तिलोत्तमा अभियान सुरु भएको हो। सचेतनाको माध्यमबाट मानिसहरूलाई उत्प्रेरित गराएर पोलिथिनजन्य पदार्थको प्रयोगलाई न्यूनीकरण गर्दै उचित व्यवस्थापन गर्नुपर्दछ भन्ने अवधारणा अनुसार यस अभियान सुरु गरिएको हो। यस अभियानले गर्दा आज तिलोत्तमा नगरमा विभिन्न रोगहरूको सङ्क्रमणमा पनि न्यूनीकरण हुँदै पर्यावरण संरक्षण तथा प्रवर्धनमा ठूलो टेवा मिलेको छ। यस अभियानका अभियन्ता तथा लिडर निपेश ढाकाले आगामी दिनमा हरेक ठाउँहरूमा निरन्तरता दिनुहुनेछ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ र यहाँलाई हामी सबैको तर्फबाट साथ र सहयोग मिल्नेछ। अहिलेको समयमा यस्ता खालका अभियानहरू अपरिहार्य भएको हुँदा यस अभियान देशका अन्य ठाउँहरूमा पनि पुर्याउन, सफल बनाउन तिलोत्तमा नगरपालिका ठाउँमा जस्तो सहजै पक्कै पनि होस् भन्ने हामी कामना गर्दछौँ। तथापि यस नगरको उत्कृष्ट नेतृत्ववर्ग, नगरवासीमा चेतनाको स्तर उच्च भएको कारणले नै हामी यस कार्यक्रमलाई सफल बनाउन र यस कार्यक्रमलाई मूर्त रूप लिएको भन्ने बुझेका छौँ। यस अभियानमा निपेश ढाकाज्यूको बौद्धिकता, तीक्ष्ण बुद्धि, वातावरण तथा पर्यावरण सम्बन्धी ज्ञान, उहाँको 8 वर्षमा नेपालको सामाजिक अनुभव र सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट लोकार्पण भएको 80 मिनटको वृत्तचित्र सिम नेपाल संस्थाको संस्थापक समूह, कर्मचारी र स्वयंसेवकहरूको अतुलनीय योगदान मार्फत नै यो अभियान सफल भएको हो। अन्तर्राष्ट्रिय स्तरमा नै आफ्नो कार्यक्षेत्र बढाउँदै लग्नुभएका निपेश ढाकाको यस्ता उदाहरणीय अभियानहरू विश्वका सम्बन्धित व्यक्ति, प्राज्ञ र सङ्घ संस्थाहरूको ध्यान केन्द्रित भइरहेको र जलवायु परिवर्तन सम्बन्धी व्यावहारिक रूपमै काम गर्ने विश्वमा औँला गन्न सकिने वातावरणविदहरूमध्ये पर्न सफल भइरहनु भएको छ। यो हामी सम्पूर्ण नेपाल र नेपालीहरूको लागि र भोलिका पुस्ताहरूको लागि गौरवको विषय हो। उहाँको सोच र चिन्तनलाई बुझेर राज्यबाट र जनस्तरबाट हौसला प्रदान गर्ने वातावरण बनोस्, यो हामी सबै शुभचिन्तकहरूको अपिल हो। पैसा, धन, अवसर र क्षणिक स्वार्थको लागि हिँड्ने भएको भए आज यो ठाउँमा हामी हुने थिएनौँ। अहिले परिस्थिति र बाध्यताले विदेशिएको युवा वर्गमा आफ्नै देशमा अवसर र सम्भावना छ है भन्ने उदाहरण पनि हुनुहुन्छ निपेश ढाका। पछिल्लो 4 महिना यता कठ्याङ्ग्रिएको जाडोमा पनि आराम नगरी नअल्मलिकन निर्धक्क धैर्यतापूर्वक आफ्नो समूहलाई उचित निर्देशन दिँदै तिलोत्तमा नगरपालिका भित्रका हरेक ओडा, टोल, समूह, सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै काम गर्नुको चुनौती देख्दा म आफूलाई कहाली लाग्दथ्यो। बिहान 3 बजेदेखि राति 10 बजेसम्म यस अभियानलाई हर दिन उचाइमा पुर्याउन सामाजिक सञ्जालमा, फोनमा गाली बेजतीको प्रभाव नगरी यो अभियान सफल गर्नै पर्दछ भन्ने अठोट लिएर नै यो अभियान सफल भएको हो। यस अभियानलाई पिछडिएका समुदाय, दुर्गम बस्ती र गाउँहरूमा लैजाने हाम्रो ठुलो इच्छा भएको हुँदा विभिन्न स्कुल, कलेज र शिक्षण सङ्घ संस्थाहरूमा हामीले विगत 7 वर्षदेखि गर्दै आइरहेको चेतनामूलक अभियान निरन्तरता चलिरहनेछ। यस शून्य पोलिथिन तिलोत्तमा अभियानलाई एक चरणमा पार गरिसकेपछि बाँकी दिनहरूमा यसलाई निरन्तरता कसरी दिन सकिन्छ भन्ने बारेमा बहस गर्न जरुरी मैले देखेको छु। अहिले बढिरहेको चेतनाको स्तरलाई स्थायित्व राख्न र कायम राख्न थप चुनौती भएको हामीले महसुस गरेका छौँ। अन्त्यमा यस अभियानलाई सफल बनाउन निरन्तर साथ र सहयोग गर्नुहुने सम्पूर्ण स्वयंसेवक दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै यस्ता खालका अभियान सम्पन्न गराउनका लागि बोलेर होइन, तिलोत्तमा नगरपालिकामा र रूपन्देहीका सामाजिक अभियन्ताहरूबाट पनि पहल होस् भन्ने सुझाव दिन चाहन्छु। यस तिलोत्तमा नगरपालिकाभित्र माटो र जननीलाई माया गर्ने निपेश ढाका जस्ता दर्जनौं अभियन्ताहरू अगाडि बढ्न सकुन्। शुभकामना। धन्यवाद।
हामीलाई पनि कति झगडा।
हार्दिक।